ल है त, आजको यो विश्लेषण सुरु गरौँ। भर्खरै मात्र नेपाल बीमा प्राधिकरणले आर्थिक वर्ष 2082-83को तेस्रो त्रैमाससम्मको निकै महत्त्वपूर्ण वित्तीय तथ्याङ्क बाहिर ल्याएको छ। आज हामी नेपालका प्रमुख पुनर्बीमा कम्पनीहरूले आफ्नो अर्बौंको पुँजी कहाँ र कसरी खनाइरहेका छन् भनेर भित्रैसम्म पसेर हेर्नेछौँ। यो कुनै नीरस अङ्कको खेल मात्र होइन क्या, यो त नेपालको सिङ्गो अर्थतन्त्रको एउटा ठूलो हिस्सा कसरी चलायमान भइरहेको छ भन्ने कुराको एकदमै रोचक चित्र हो।
अब यो कुरालाई राम्ररी बुझ्न हामी यिनै पाँचवटा मुख्य बुँदाहरूमा टेकेर अघि बढ्नेछौँ। पहिलो, 36 अर्ब रुपैयाँको प्रश्न। दोस्रो, पुनर्बीमा क्षेत्रका दुई हस्ती। तेस्रो, मुद्दती निक्षेपको सुरक्षा जालो। चौथो, सेयर र वैकल्पिक लगानी। अनि अन्त्यमा दुई फरक रणनीतिहरूको कथा।
त्यसो भए पहिलो खण्डबाटै सुरु गरौँ। 36 अर्ब रुपैयाँको प्रश्न, तेस्रो त्रैमासिकमा भएको विशाल पुँजी प्रवाहको खुलासा।
चालु आर्थिक वर्षको चैत महिनासम्म आइपुग्दा नि जम्मा दुईवटा मात्र संस्थाहरूले विभिन्न क्षेत्रमा गरेर 36 अर्ब 45 करोड रुपियाँभन्दा बढीको विशाल रकम लगानी गरेका छन्। एकछिन सोच्नुहोस् त, यो कति ठूलो रकम हो। यो 36 अर्बभन्दा माथिको रकमले नेपालमा चलिरहेको सिङ्गो पुनर्बीमा उद्योगको संयुक्त वित्तीय तागतलाई देखाउँछ। भन्नुको मतलब, यो पैसा कहाँ र कसरी लगानी हुन्छ भन्ने कुराले हाम्रो समग्र अर्थतन्त्रमै ठूलो हलचल ल्याउन सक्छ। यति धेरै पुँजी यताउति हुँदा ब्याङ्किङ तरलता र पुँजी बजार दुवैतिर यसको प्रत्यक्ष प्रभाव परेको हुन्छ।
अब लागौं हाम्रो दोस्रो खण्डतिर, पुनर्बीमा क्षेत्रका दुई हस्ती, सरकारी स्वामित्वको कम्पनी भर्सेस निजी क्षेत्रको प्रतिस्पर्धी। यो तथ्याङ्कले एउटा गजबको कथा भन्छ। यहाँ एकातिर छ सरकारी स्वामित्वको नेपाल पुनर्बीमा कम्पनी, जसलाई हामी नेपाल री भन्छौँ। अनि अर्कोतिर छ निजी क्षेत्रबाट प्रवर्धित हिमालयन री इन्सुरेन्स कम्पनी, अर्थात् हिमालयन री। एउटा पूर्ण रूपमा सरकारी नियम र संरक्षणमा हुर्किएको छ भने अर्को चाहिँ विशुद्ध निजी क्षेत्रको प्रतिस्पर्धात्मक बजारबाट उदाएको छ।
पुँजीको आकार हेर्ने हो भने यी दुई कम्पनीहरू लगभग बराबरीकै अवस्थामा छन्। नेपाल रिको कुल लगानी करिब 18 अरब 7 करोड रुपैयाँ छ भने हिमालयन रिको अलिकति बढी, अर्थात् 18 अरब 38 करोड रुपैयाँ जति छ। हेर्दा लगानीको आकार उस्तै उस्तै लाग्छ, तर खास कुरा के हो भने नि, उनीहरूले यो पैसालाई कहाँ लगेर राखेका छन् भन्ने कुराले चाहिँ वास्तविक भिन्नता देखाउँछ।
यही कुरालाई अझ नजिकबाट बुझ्न अब तेस्रो खण्डमा जाउँ, मुद्दती निक्षेपको सुरक्षा जालो। पुँजीको ठूलो हिस्सा कहाँ छ त? अघि हामीले कुरा गरेको 36 अर्ब रुपैयाँको त्यो विशाल रकमको धेरैजसो हिस्सा ब्याङ्किङ क्षेत्रमा एकदम सुरक्षित रूपमा राखिएको छ। दुवैको पहिलो प्राथमिकता आफ्नो पुँजी सुरक्षित गर्ने नै हो। तर अचम्मको कुरा के छ भने यी दुईले निक्षेप राख्ने तरिका हेर्दा उनीहरूको रणनीतिक सोच कति फरक छ भन्ने कुरा छर्लङ्ग हुन्छ।
ल, यहाँ हेरौँ त, हिमालयन रिले आफ्नो पुरै 11 अर्ब 89 करोड रुपैयाँको मुद्दती निक्षेप सरासर वाणिज्य ब्याङ्कहरूमा मात्रै राखेको छ। तर नेपाल रिले चाहिँ त्यस्तो गरेको छैन। उसले आफ्नो 14 अर्ब 12 करोड रुपैयाँलाई वाणिज्य ब्याङ्कदेखि लिएर पूर्वाधार ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनीहरूमा समेत छरेर राखेको छ। नेपाल रिले वाणिज्य ब्याङ्कमा 12 अर्ब 89 करोड त राख्यो नै, तर सँगसँगै विकास ब्याङ्कमा 85 करोड, पूर्वाधार ब्याङ्कमा 26 करोड र वित्त कम्पनीमा 12.5 करोड रुपैयाँ बाँडेर लगानी गरेको छ।
यो भनेको दुईवटा बिल्कुलै फरक दृष्टिकोण हो। नेपाल रिले सबैतिर छरेर लगानी गर्ने विविधीकृत सुरक्षा रणनीति अपनाएको छ भने हिमालयन रिले चाहिँ वाणिज्य ब्याङ्कलाई मात्रै पत्याएर एकस्तरीय ब्याङ्किङ दृष्टिकोण अपनाएको छ। सजिलो भाषामा भन्दा एउटाले जोखिम कम गर्न विभिन्न टोकरीहरू प्रयोग गरेको छ भने अर्कोले सबै अन्डा एउटै बलियो टोकरीमा राखेको छ।
अब पालो चौथो खण्डको, सेयर र वैकल्पिक लगानी, जहाँ हामी जोखिम र प्रतिफलको रोमाञ्चक क्षेत्रमा प्रवेश गर्नेछौँ।
यहाँनेर आएर चाहिँ चित्र झनै रोचक बन्छ। नेपाल रिले एकदमै सुरक्षित मानिने अग्राधिकार सेयर, बन्ड र डिबेन्चरहरूमा 1 अर्ब 54 करोड रुपियाँभन्दा बढी खन्याएर सुरक्षालाई नै पहिलो प्राथमिकतामा राखेको छ। साथै सूचीकृत नभएका पब्लिक सेयरमा पनि उसको 54 करोडभन्दा बढी लगानी छ। तर हिमालयन रिले भने सिधै सेयर बजारलाई आक्रामक रूपमा लक्षित गरेको छ। उसले सूचीकृत पब्लिक कम्पनीको सेयरमा मात्रै 4 अर्ब 23 करोड रुपियाँको विशाल लगानी गरेको छ। यति मात्र कहाँ हो र, हिमालयन रिको त इन्भेस्टमेन्ट कम्पनीको सेयरमा पनि 1 अर्ब 5 करोड रुपियाँ लगानी रहेको देखिन्छ।
यी दुई कम्पनीको लगानी दर्शनबीचको भिन्नता साँच्चै गजबको छ।
यसले पुँजी बजारमा राज्य समर्थित रूढिवादी र सुरक्षित दृष्टिकोण अनि निजी क्षेत्रको आक्रामक र उच्च प्रतिफल खोज्ने दृष्टिकोणलाई एकदम राम्रोसँग प्रष्ट पार्छ। एकातिर प्रतिफल अलि कम भए पनि जोखिम लगभग नहुने बन्ड र डिबेन्चर रोजिएको छ भने अर्कोतिर अलि बढी प्रतिफलको आशमा सेयर बजारको जोखिम उठाइएको छ। हिमालयन रिले कतिसम्म जोखिम मोल्न सक्छ भन्ने कुरा यहाँ एकदमै प्रष्ट देखिन्छ। विशेष गरी पब्लिक सेयर र इन्भेस्टमेन्ट कम्पनीहरूमा उनीहरूको यो अर्बौं रुपैयाँको उपस्थितिले के देखाउँछ भने हिमालयन रे बजारको उतार चढावसँग सिधै खेल्न तयार छ।
ल, अब यी सबै कुराहरूलाई समेटेर हाम्रो अन्तिम खण्डमा जाउँ, दुई रणनीतिहरूको कथा, पुँजी बाँडफाँडको बाटोको सारांश।
विशाल इक्विटी र मुद्दती निक्षेपको कुरा त हामीले गरिहाल्यौं, तर त्यसबाहेक दुवै कम्पनीहरूसँग केही साना संरचनात्मक लगानीहरू पनि छन्, जसले उनीहरूको झण्डै 18 अर्ब रुपैयाँको पोर्टफोलियोलाई पूर्णता दिन्छ। नेपाल रेले अन्य लगानी शीर्षकमा 60 करोड राखेको छ भने हिमालयन रेले अन्य संस्थापक सेयरमा 22 करोड 50 लाख र अन्य विविध क्षेत्रमा 47 लाख रुपैयाँ लगानी गरेर आफ्नो हिसाब मिलाएको छ।
समग्रमा भन्नुपर्दा यो वित्तीय तथ्याङ्कले हामीलाई एउटा गजबको कथा सुनाउँछ। एकातिर सुरक्षा र स्थिरतालाई सधैँ पहिलो प्राथमिकतामा राख्ने एउटा सरकारी संस्था छ, अनि अर्कोतिर सेयर बजारको भरपूर उपयोग गर्दै उच्च प्रतिफलको पछि कुदिरहेको निजी क्षेत्रको प्रतिस्पर्धी संस्था छ। बजारमा यी दुवै रणनीतिका आफ्नै सबल र दुर्बल पक्षहरू पक्कै हुन्छन्। हामीले यहाँ कुनै एउटा रणनीति राम्रो र अर्को नराम्रो भन्न खोजेका होइनौँ, मात्र तथ्यहरू प्रस्तुत गरेका हौँ।
अब आउँदा दिनमा वित्तीय परिदृश्य जसरी परिवर्तन हुँदै जान्छ नि, यो एउटा एकदमै चासोको विषय बन्नेछ कि पुँजी व्यवस्थापनका यी दुई बिल्कुलै फरक दृष्टिकोणहरूले नेपालको पुनर्बीमा क्षेत्रको नाफालाई कसरी डोहोर्याउनन्। के कठिन समयमा नेपाल रिको सबैतिर छरिएको सुरक्षा जालोले बढी काम गर्ला वा हिमालयन रिको आक्रामक सेयर बजार रणनीतिले दीर्घकालमा बाजी मार्ला? यसको ठ्याक्कै उत्तर त समयले नै देला, तर यी तथ्याङ्कहरूले अर्थतन्त्र र वित्तीय बजारमा चासो राख्ने हामी सबैलाई सोच्न बाध्य भने पक्कै बनाएको छ।